के बोल्नु खै के बोल्नु, मैले केही बोल्नको लागि केही शब्द नै भेटेको छैन। के खेलेको हिजो? यो ब्याजको अलिअलि माया लाग्छ र मात्रै हो, नभए हिजो प्लेयर्स हरामखोरहरूले हरामखोर नै खेल्यो। इच एन्ड एभ्री प्लेयर्सले खेल्यो, बट टिम वर्क आएन। समटाइम्स लकले साथ दिँदैन भनेको यही नै होला। First goal offside, hit the wood work होइन त। त्यस पछाडि चान्सेसहरू यति आएको हो कि हिजो 0-0को गेम हेर्न पनि यति मजा आयो कि चान्सेसहरू यति आएको हो कि yes sometimes football can be cruel भनेको यही होला, बट यति cruel, what the hell. Arsenal 4 points above गइसक्यो, बट ना सरजी ना अलिकति लाइनअप्समा थोरै एउटा दुईवटा मिस्टेक भएको हो कि जस्तो लाग्यो। नभए इच एन्ड एभ्री प्लेयर्सहरूले हालान्ड हरामखोर हालान्ड, मैले थोरै कुरा गर्छु। हालान्ड त हिजो चल्दै चलेन, चान्स पाएको एउटा ओपन स्पेसमा चान्स पाएको हालान्ड। त्यस पछाडि चेर्की ठिकठाकै खेलेको हो, फोडेन एभरेज नै थियो। ग्वार्डियल यार पेप हजुरबा, मलाई लाग्छ ग्वार्डियललाई स्टार्ट गर्नु पर्थ्यो क्या, नाथन आकेलाई किन स्टार्ट गरेको? मलाई लाग्छ यार ग्वार्डियललाई स्टार्ट गर्नु पर्थ्यो, बट किनभने म अहिले कुरा गर्छु थोरै। आजको भिडियोमा अरू गेम छैन, म्याच डे ब्रेक अरू छैन, यही मात्र बाँकी छ। सो आजको भिडियोमा यही सिटी भर्सेस सन्डरल्यान्डकै विशेष चर्चा हुन्छ। आर्सेनल 2025को फर्स्ट गेम आर्सेनल 4 पोइन्ट्स टप गइसक्यो, आर्सेनलको स्क्वाड ब्याक भइसक्यो, back to back main players सबै ब्याक टु ब्याक भइसक्यो। आर्सेनलको मेन स्टार्टिङ इलेभेन्स हेर्ने भने डर लाग्छ, सात हार्ट एट्याक आउँछ। मेन प्लेयर्स हेर्ने भने, ब्याकअप बेन्चको प्लेयर्स हेर्ने भने त्यस्तै हार्ट एट्याक आउँछ। अनि 4 पोइन्ट्स के दान दिन खोजेको हो पेप हजुरबा, म्यान्चेस्टर सिटी दान दिन खोजेको अलिकति त जस्ट 4 पोइन्ट्सको मात्रै ग्याप छ। अस्तिसम्म पनि त्यही 4-5 पोइन्ट्सको ग्याप थियो, बट भेटाएको हो होइन। स्टिल सिजन त आधी नै बाँकी छ, त्यस्तो साह्रो माइन्ड त छैन। बट हिजो जुन तरिकाले गेम खेल्यो totally disappointed, totally disappointed. First हाफमा त सन्डरल्यान्ड पनि थ्रेटनिङ नै थियो, इक्वाली नै थियो फर्स्ट हाफमा। सेकेन्ड हाफमा त डोमिनेटै गरेको थियो म्यान्चेस्टर सिटीले। डोमिनेट गर्नुको कारण Rodri is back, our Rodri, our Ballon d'Or winner, our खम्बा वाल। मैले अस्ति एउटा सर्ट्स पनि बनाएको थिएँ, कुनै क्लबको लागि गेम जित्नु छ भने, म्याच जित्नु छ भने सबसे इम्पोर्टेन्ट पोजिसन, सबसे इम्पोर्टेन्ट पार्ट कुन हो भनेर भिडियो बनाएको थिएँ, सर्ट्स बनाएको थिएँ। त्यसमा मैले डिफेन्सिभ मिडफिल्डको कुरा गरेको थिएँ। कतिको हेर्नुभयो कि हेर्नु भएन, हेर्नु भएन भने थोरै ब्याक गरेर सर्ट्समा छ, हेर्नु होला। यस रोड्री आइसके पछाडि गेम क्लियरली म्यान्चेस्टर सिटीको फेभरेटमा थियो। सेकेन्ड हाफमा धेरै, फर्स्ट हाफको कम्पेयरमा सेकेन्ड हाफमा धेरै चान्स बन्यो। एन्ड नाथन आके इन्जुरीबाट भर्खर आएको छ, स्टार्ट नै अस्तिको म्याच खेल्यो होला, अलिकति सब्सटिट्युटबाट खेल्यो जस्तो लाग्यो। एन्ड इन्जुरीबाट भर्खर आएको छ, स्टार्ट गर्दैछ। ग्वार्डियल फर्ममा भएकोलाई स्टार्ट गरेको छैन। एन्ड निको गोन्जालेज, नाथन आके, साबिनो यिनीहरू हरामखोर गेममा ब्याक टु ब्याक लडी लडी इन्जुरी फिट नभए गेम हुँदा खेल्दा खेल्दा इन्जुरी भयो, बट त्यो हुँदा हुँदै पनि क्लबको लागि गिभअप गरेको छैन, खेलिरहेको छ। बट स्टिल अगाडि गोलकिपर डोनारुमा मास्टर क्लास, डिफेन्समा नाथन आकेको थोरै कमजोरी अलिकति, रुबेन डियासको त्यो एउटा रुबेन डियासको एउटा मात्रै गल्ती देखेँ म्याच ओभरअल्ली। त्यस पछाडि अरू अरू ओराइली हिजो त्यति साह्रो खेलेन, मतलब खेल्न दिएन सन्डरल्यान्ड। त्यस्तो कम्प्याक्ट गेम सन्डरल्यान्डको डिफेन्सिभ ट्रान्जिसन, जब सिटीले एट्याक गर्छ डिफेन्सिभ ट्रान्जिसन एन्ड सन्डरल्यान्ड जब एट्याकिङमा जानुपर्छ त्यो transition is master class. Adingra, Xhaka in midfield is sensational. Goalkeeper Boyce के छ नाम एक्ज्याक्टली ठ्याक्कै बिर्से, गोलकिपरलाई नमस्ते गर्नुपर्छ सन्डरल्यान्डको, वाट कति सेभ गरे हो। सो सन्डरल्यान्ड वाज सेन्सेसनल। फुटबल हो, कहिले हार कहिले जित कहिले बराबर त हुन्छ। सन्डरल्यान्ड यो सिजन जस्ट प्रमोसन भएर आएको टिम हो यार। आर्सेनललाई 2-2को बराबरीमा रोकिदियो अस्ति, सिटीलाई आज रोकिदियो। एन्ड यो सिजन 2025 त सकियो होइन। यो सिजन प्रिमियर लिगमा आफ्नो होममा कुनै क्लब्स प्रिमियर लिगमा अनडिफिट छ भने आर्सेनल एन्ड सन्डरल्यान्ड। यस सन्डरल्यान्ड हरामखोर नै थियो, न्युली प्रमोटेड क्लब, जुन तरिकाले इन्भेस्ट गर्यो, जुन तरिकाले प्लेयर्स बिल्ड गर्यो, जुन तरिकाले टिम्स बिल्ड गर्यो, जुन तरिकाले गेम बनाएको छ सन्डरल्यान्ड is हरामखोर, मास्टर क्लास भन्नुपर्छ। The way Sunderland defend, the way Sunderland attack, यार बुनफाड थियो, बुनफाड थियो। यस हिजो सन्डरल्यान्डले म्यान्चेस्टर सिटीलाई पनि रोक्यो, आफ्नो घरमा अनडिफिटको रेकर्ड कायमै गर्यो। बट सन्डरल्यान्डको फ्यान खुसी छैन, सन्डरल्यान्डको फ्यान खुसी छैन। आज बिहानै भयो होइन, आज यो संसारमा सबैभन्दा बढी खुसी कोही छ भने आर्सेनलको फ्यान हुनु पनि पर्यो यार। 4 पोइन्ट्सको अगाडि छ, स्क्वाड डेप्थ राम्रो छ, प्रिमियर लिग यो हुने बित्तिकै के आर्सेनलले प्रिमियर लिग जित्छ त? जित्छ त? यस चान्सेस बढ्यो, बट जित्छ भने चाहिँ भन्न सकिँदैन, चान्सेस चाहिँ बढ्यो। स्टिल 4 पोइन्ट्स छ, बट म्यान्चेस्टर सिटीको फिक्चर हेर्ने भने धेरै गाह्रो छ, अझै गाह्रो छ म्यान्चेस्टर सिटीको फिक्चर। अझै म्यान युनाइटेडसँग छ। यस म्यान युनाइटेड अरू नुब्रे क्लबसँग हरामखोर खेले पनि म्यान युनाइटेड ठुलो बिग क्लबसँग कस्तो खेल्छ थाहा छँदैछ हामीलाई। म्यान युनाइटेडसँग छ, अब अपकमिङ नेक्स्ट म्याच नै चेल्सीसँग छ क्या अरे, अनि अर्को एउटा को ब्राइटन साइटन कोसँग छ भनेपछि कमिङ 3-4 म्याचेसहरू सिटीको हरामखोर नै छ। अनि अहिले फेस्टिभ फिक्चर चलिरहेको छ। फेस्टिभ फिक्चर भनेको थाहा छँदैछ होला, मैले अघि योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। फेस्टिभ फिक्चर भनेको यो 1-1.5 महिनाको समय हुन्छ जहाँ चाहिँ हप्तामा दुईवटा प्रिमियर लिग हुन्छ, हप्तामा दुईवटासम्म प्रिमियर लिग हुनसक्छ। च्याम्पियन्स लिग नभएको विकमा दुईवटा प्रिमियर लिग हुन्छ। यसको मतलब 3 दिनमा एउटा म्याचेस, अनि त्यो म्याचेसमा प्लेयर्सहरू इन्जुरी एक्जस्ट हुन्छ, फटिग हुन्छ, नेक्स्ट म्याचेसको लागि कि प्लेयर्स मिसिङ हुन्छ। अनि त्यो टाइममा how clubs manage, yes festive fixture is that. And हिजो हेर्ने भने निको गोन्जालेज इन्जुरी भइसक्यो, साबिनो इन्जुरी भइसक्यो, अरू को को इन्जुरी भइसक्छ, मेन प्लेयर्स 3जना इन्जुरी भएको मैले सब्सटिट्युट भएको देखिरहेको थिएँ। So this is festive fixture. And यही आर्सेनलको हेर्ने भने डराउनु पर्ने केही काम छैन, कुरा छैन। अगाडि ओडिगार्डहरू, अब अहिले त जेसुस नै ब्याक भइसक्यो, ओडिगार्ड नै ब्याक भइसक्यो, सबै ब्याक भइसकेको छ आर्सेनलको, ग्याब्रियल ब्याक भइसकेको छ। सो यही आर्सेनलको यही हेर्ने भने डराउनु पर्ने कुरा छैन। बट सिटीको हेर्ने भने इन्जुरी छँदैछ, डोकु ब्याक भयो खुसीको कुरा एउटा। एन्ड रोड्री आइसकेपछि हिजो मास्टर क्लास थियो रोड्रीको पर्फर्मेन्स, आफ्टर हाफमा आयो होइन, मास्टर क्लास थियो। बट येट not सन्डरल्यान्डको त्यो जुन गेम प्ले, जुन कम्प्याक्ट, जुन त्यो डिफेन्स म्यानेज गर्यो, हाल्यान्डलाई दुईजना हरामखोर को कोले एडरेटे एन्ड मुकेलेले मार्क गरिरहेको थियो, हाल्यान्डलाई दुईजनाले मार्क गरिरहेको थियो। सो सेकेन्ड हाफमा रोड्री सरी ग्वार्डियल आयो, ग्वार्डियलले as a striker, second striker, first striker त हाल्यान्ड भइहाल्यो, सेकेन्ड स्ट्राइकर ग्वार्डियलले काम गरिरहेको थियो। सेकेन्ड सब भइसके पछाडि ग्वार्डियल आइसके पछाडि so the way Sunderland plays is sensational master class. म अब यहाँ देखाउँछु अलिकति थोरै स्टार्ट हेरौँ। This is the starting 11 छ Manchester City versus Sunderland. Look at the guys, Nathan Ake after injury आएको छ, मिनट्स 90 प्लेट केही छैन, गोल्स असिस्ट टोटल सर्ट्स केही छैन, चान्सेस क्रिएटेड एउटा एउटा गरेको छ होइन। नाथन आके त्यस्तो केही नै छैन। बट आफ्टर हाफ टाइममा ग्वार्डियल आयो, हरामखोर ग्वार्डियल कहाँ छ? Look at this guys, Gvardiol, अबे हरामखोर कमन यार, लुक गाइज, ग्वार्डियल 33 मिनट्स प्लेड, 4 सर्ट्स छ, चान्सेस क्रिएटेड छ, एक्सपेक्टेड गोल्स 0.83 छ। एउटा पर्सनल इन्डिभिजुअलमा एक्सपेक्टेड गोल 0.3 भन्दा अरू के नै चाहियो होइन। सो डिफेन्सिभ कन्ट्रिब्युसनमा पनि 3 छ। ग्वार्डियल is हरामखोर नै थियो हिजो। त्यस पछाडि अर्को हेर्नुपर्छ रोड्री, रोड्रीमा पनि मास्टर क्लास, हाफ टाइममा आएको रोड्री होइन। सो चान्सेस क्रिएटेड दुईवटा, yes I still remember what Rodri did yesterday, chances created 2 छ। डोकु पनि आइसकेको थियो, डोकु पनि ठिकठाकै खेलेको थियो। साबिनो फर्स्ट हाफमा ठिकै खेलेको थियो, बट हिजो ओराइलीले साबिनोसँग कन्ट्री पेयरिङ गर्न सकेन थियो, सो त्यति साह्रो सरेन। यताकोमा त प्रपर विङ्गरै छैन चेर्की, म्यान्चेस्टर सिटीको पोजिसन हेर्ने भने फ्लोटिङ हुन्छ, घरि चेल्सी सरी घरि चेर्की यता आइरहेको हुन्छ, घरि बर्नार्डो गइरहेको हुन्छ। सो होइन, अनि हालान्डलाई यो दुईवटा हरामखोरले मार गरिदिएको थियो, एल्डेरेटे एन्ड मुकेलेले मार गरेको थियो। हरामखोर हालान्ड हालान्डै जस्तो थिएन। लुक एट this, झाकाको contribution man 90 players गरेको छ झाकाले, डिफेन्सिभ कन्ट्रिब्युसनमा 16 छ। Oh my, passes into final third 7 छ। ओ my God, Xhaka dispose एकपल्ट मात्र भएको छ। एन्ड झाका is sensational. यो हरामखोरको पनि कुरा गर्नुपर्छ, फुटमुभले 8.1 को रेटिङ दिएको रहेछ। यो हरामखोर कति सेभ कति गरेको छ, save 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 inside the box 4 छ, 4 इनसाइड the box 4 छ। टोटल सर्ट्स हेर्ने भने त 6-7 होला, डाइभिङ सेभ यताउति, इनसाइड the box मात्र छ होइन। हेर्ने हो भने चान्सेस लकले साथ नदिएको भनौँ, लकले साथ नदिएको के भन्ने यार, that easy. हालान्डले यसरी हानिदिएको भए अलिकति गोल हुन्थ्यो, ग्वार्डियलको हेडिङ यसरी हानिदिएको भए गोल हुन्थ्यो। लुक एट the guys, म अब यो देखाउँछु, चान्सेस देखाउँछु। सी गाइज, सी यो भनेको फर्स्ट गोल नै अफसाइड भएको, हामीले गोल नछिराएको त होइन, छिराएको, बट लकले साथ नदिएको भनौँ। चेर्कीको आयो, हालान्डले बल रिलिज गर्यो, बर्नार्डो सिल्भा थोरै खुट्टा इन्चेस अब गेम पनि हेर्नुभएको होला, इन्चेस अब बर्नार्डो सिल्भा अफसाइड भएर आयो यो गोल। लुक गाइज, सी गोल भइसकेको थियो, बट it is offside. हरामको रेफ्री तँलाई यही बेला what the hell man. अर्को यो सन्डरल्यान्डको गोल, सी गाइज यार, सन्डरल्यान्डको लुक गाइज, झाका क्वालिटीको मिडफिल्डर हो यार। भर्टिकल पासेसदेखि लिएर इन्टरसेप्सनदेखि लिएर त्यो मिडफिल्ड कन्ट्रोल, गेमको कन्ट्रोल सन्डरल्यान्डको झाकाकै खुट्टामा देखिरहेको थिएँ। एन्ड अरू अरू प्लेयर्सको पनि क्वालिटीकै छ क्या, नाम चलेको स्टार प्लेयर छैन बट क्वालिटीको छ। यो एउटा गाइज, सी गाइज यार, what a pass from defensive to final third, final mid third. Look guys, pass छ। रुबेन डियासको अलिकति गल्ती भनेको यही देखियो होइन, रुबेन डियास 1v1मा लुक गाइज लड्यो, चिप्ल्यो रुबेन डियास।
1v1 chance बन्यो, बट डोनारुमाको सेन्सेसनल यार, डोनारुमाले बचाइदिएको यार, नभए सिटीले हिजो हगिदिएको थियो। लुक गाइज, डोनारुमाको यो ब्युटिफुल ब्युटिफुल सेभ डोनारुमाको म्यान। चान्सेस हेर्ने हो भने त दुईवटा टिमको लागि हिजो 9 10 10 प्लस चान्सेस आएको होला कि। मोस्ट चान्स त सिटीले नै बनाएको छ होइन। फर्स्ट हाफमा अलिकति सन्डरल्यान्डले कम्पिटिसन नै दियो फर्स्ट हाफमा, सेकेन्ड हाफमा थोरै अलिकति बढी। यो होइन कि सेकेन्ड हाफमा सन्डरल्यान्डले खेलेन, सन्डरल्यान्डको घरमा थियो यार, त्यो स्टाडियम, त्यो एटमोस्फियर, त्यो फ्यान्सहरू क्रेजी थियो यार, क्रेजी थियो। सी गाइज, यो हरामखोरको फोडेनको असिस्ट, फोडेनको क्रस मान्नुपर्छ क्या, दुईवटा तिनवटा दुईवटा प्लेयर्सले मार्क गरिरहेको छ। Here is Foden guys, pass ball यहाँबाट रिलिज गर्यो, हाल्यान्ड ओपन स्पेसमा छ। हाल्यान्ड यार यो बेला हान्न मास हान्न यता के हानेको यार, इजी बल, यो गोलकिपरलाई पास दिएको कि के गरेको, डाइरेक्ट गोलकिपर म्यान। हालान्डको यही एउटा मात्र थियो। त्यस पछाडि त हालान्डलाई यो दुईवटा मुकिएला एन्ड एडबेरी के थियो नाम फेरि बिर्सेँ, त्यो दुईटाले त दुईजनाले पकेटमा राखिदियो हालान्डलाई। यो एउटा स्पेस त हालान्डको लागि, Haaland should have convert that in the goal, but हरामखोर no, he didn't. And look at the guys, यो एउटा अर्को चान्स, रोड्री आइसके पछाडिको चान्स हो। What a pass from Rodri यार, यो पास अगाडि निको हुँदाखेरि अरू अरूले यो टाइपको पास फालिरहेको थिएन फाइनल थर्डमा। एन्ड ग्वार्डियोल, लुक गाइज, हालान्डलाई यहाँ दुईजनाले मार्क गरेको छ, हालान्डलाई मार्क गरेको छ। सो एउटा फाइदा पनि छ, अर्को बेफाइदा पनि छ। हालान्डलाई मार्क गर्दाखेरि आफ्नो प्रपर स्ट्राइकर चलेन। अर्को फाइदा भनेको चाहिँ एउटा सेकेन्ड स्ट्राइकर खेल्दाखेरि सेकेन्ड स्ट्राइकरको लागि स्पेस बढी हुन्छ। दुईजनाले हालान्डलाई मार्क गरिसके पछाडि त 9जना, 8 भर्सेस 9 10 भयो नि त, 8 भर्सेस 10 भयो, एउटा गोलकिपर भइहाल्छ उता होइन त, 8 भर्सेस 10 हुन्छ एउटा स्ट्राइकरलाई दुई दुईजनाले मार्क गर्दाखेरि। सो एउटा यो फाइदा थियो, युटिलाइज गर्नुपर्थ्यो, एक्जिक्युट गर्नुपर्थ्यो, बट the हरामखोरले गरेन। रोड्रीको what a pass guys, ball यहाँबाट उडेर आइसक्यो ग्वार्डियलको लागि, हेडिङ म्यान, बुएप्स गोलकिपर होइन त, नाम त्यही होला, बट हरामखोरले सेभ गर्दा के गर्नु यार, हार्ट एट्याक आइरहेको थियो, हार्ट एट्याक आइरहेको थियो गेम हेर्दाखेरि। ब्युटिफुली सेभ, ग्वार्डियलले त यति धेरै खेला हो नि, ग्वार्डियललाई त मान्नै पर्छ यार। ग्वार्डियल एउटा प्रपर ब्याक भएर हालान्डलाई पेप हजुरले त्यो देख्नुभयो होला। सो आकेलाई ननिकालिकन ग्वार्डियललाई राइटमा झार्नु भएको थियो ओराइलीलाई निकालेर। एन्ड ग्वार्डियलले डिफेन्सिभ अफेन्सिभ कन्ट्रिब्युसन गरि नै रहेको थियो, बट क्लिनिकल फिनिस भएन, एउटा क्लिनिकल फिनिस भएन, एउटा क्लिनिकल गोल भइदिएको भए either from Haaland, either from Gvardiol, either from Savinho जितिसकेको थियो। यही नै थियो होइन त यो गोलको हाइलाइट्सहरू। टेबल सी गाइज, टेबल आर्सेनलको बाउनमाउथसँग छ नेक्स्ट गेम है, बाउनमाउथसँग। अब बाउनमाउथ गाह्रै टिम छ, होम एन्ड अवे कस्तो छ त्यो हेर्नै बाँकी छ, अवे होला। आर्सेनल अस्ति गेम होममा खेल्यो, सो अवे होला। हरामखोर के हुन्छ लाइट पनि। सी गाइज, म्यान्चेस्टर सिटी 4 points 41 45, 4 points clear छ। अब के गर्ने यार। एस्टन भिल्ला एन्ड हिजोको म्याचमा लिभरपुलले लिड्स युनाइटेडसँग 0-0 खेल्दा, मैले कुरा गर्छु, अलि कुरा गर्छु, स्टार्ट हेर्न मन लाग्यो मलाई, मैले स्टार्ट हेरेको थिइनँ। एक्सपेक्टेड पोजिसन पुरै सिटीले राखेको हो, यो त ओभरअल हो। फर्स्ट हाफको पोजिसन हेर्ने भने 65-35 छ। टोटल सर्ट्स फर्स्ट हाफमा त सन्डरल्यान्ड नै छ क्या, 6 सर्ट्स फर्स्ट हाफमा सन्डरल्यान्ड नै खेलेको थियो क्या फर्स्ट हाफमा त। एन्ड सेकेन्ड हाफमा हेर्ने हो भने लुक गाइज, एक्सपेक्टेड गोल 1.92 छ सिटीको। पोजिसन पनि लाइक यस ग्वार्डियल आइसके पछाडिको कुरा हो, रोड्री आइसके पछाडि मोर थ्रेट, टोटल सर्ट्स 12 छ, सर्ट अन टार्गेट 3, बिग चान्स 4 छ। बट के गर्नु यार, के गर्नु अब स्टार्ट हेरेर के गर्नु नखेलेपछि। यो ओभरअलको एकपल्ट हेरौँ, ओभरअल्ली एक्सपेक्टेड गोल्स 2 छ क्या ओभरअल्ली, टोटल सर्ट्स 14, सर्ट्स अन टार्गेट 4 छ, block shots hit on target यही छ होइन। यस्तै हो, के गर्ने अब कहिलेकाहीँ अब let's see अगाडिको गेम हुँदै जान्छ, हारेन, जस्ट हारेन यार, खुसीको कुरा हारेन त्यति नै हो। गेम राम्रै खेलेको हो, बट नटिङगेमसँगको स्टिल त्यो नटिङगेमसँग डोकु नहुँदा रोड्री नहुँदा पनि ब्युटिफुल खेलेको थियो नटिङगेमसँग। बट हिजो the way अलिकति क्लिनिकल फिनिस भएन, इन्डिभिजुअल्ली ओभरअली सबै प्लेयर्सले खेलेको क्लिनिकल फिनिस भएन, नभए अल गुड थियो। अब अरू त के हो यार, हिजोको गेम भनेको हिजोको गेम 1-1 अथवा 0-0 कोमा सकेको छ। टोटनह्याम हटस्पर ब्रेन्टफोर्ड 0-0 छ, सिटी सन्डरल्यान्ड 0-0 छ होइन त। ओभरअल्ली अरू एउटा अर्को 1-1 छ, एक्ज्याक्टली I guess I बिर्सेँ, 1-1 छ। सबै गेम हिजो 0-0 मात्रै भएको छ, 1-1 मात्रै भएको छ। Let's head अगाडिको गेम के हुन्छ। Premier league festive fixture alive नै छ, जनवरी ट्रान्सफर विन्डो नै आउँदैछ। Semenyo, let's come to the City. Semenyo डोकुलाई खेलायो भने सिटी मोर थ्रेटनिङ हुन्छ, अलिक डेन्जरस हुन्छ सेमेनियो। Let's see अब ट्रान्सफर विन्डो खुलिसकेको छ, अब के के हुन्छ। गेम त यस्तै भयो, जुन तरिकाले गेम खेल्यो सिटीले हिजो हगिदिया, हग्यो हग्यो नै भनौँ। के अब के गर्ने, यस्तै हो, चित्त बुझाउनु पर्यो, सिटी फ्यान्सहरू चित्त बुझाउनु पर्यो। Let's hope for the best upcoming matches। अगाडिको म्याचेस ट्रिकी नै छ, but hope for the best। आजको म्याच डे भिडियो यही नै रह्यो। Thanks for watching till the end, thanks for the support। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला, and see you soon in the next video। त्यति बेलासम्म take care, bye bye, enjoy।